तपाईहरुसँग मैले थोरै कुरा राख्न चाहेँ आज। र यो देश नेपाल भन्दा पनि यो देश नेपालभित्र रहेको समाज र जनताहरूको बारेमा हो। नेपाली समाज र जनताहरू धेरै गरिब छ, दुखी छ, विवेक छैन, बुद्धि छैन, ज्ञान छैन, हरेक कुरोबाट वञ्चित छ। किनकि संसारको मानिसहरू कहाँदेखि कहाँ पुगिसक्यो, तर नेपालीहरू समाजहरू जहाँको त्यहीँ छ। न आविष्कार सम्बन्धी ज्ञान छ, न कृषि सम्बन्धी ज्ञान छ, न कलकारखाना उद्योग खोलौँ भन्ने खालको ज्ञान छ, केही छैन। सिर्फ काम गर्ने चाहिँ ज्ञान छ, काम गर्ने अन्तदेखि तपाईँको खाने ज्ञान छ, काम गर्ने ज्ञान छ, त्यति हो। तर नि अब विशेष अब नयाँ नयाँ कुराहरू चाहिँ आविष्कार गरौँ र नयाँ नयाँ चिजहरू ल्याउँ भन्ने खालको त्यो दिमाग कहिले पनि खेलेन क्या नेपालीहरूको। त्यसले गर्दाखेरि अब जति पनि नेपाली अब त्यो अज्ञानी देशलाई नभनौँ, देशभित्र रहेको नेपालभित्र रहेको समाज र जनतादेखि राजनीति गर्नेसम्म सबैको अज्ञानताको कारणले गर्दाखेरि यो देशमा सुख र समृद्धि कहिले पनि भएन। र हाम्रो ज्ञान नभएकै कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय देशहरूले उनीहरूको चाहिँ अलिकति बढी ज्ञान भएको कारणले गर्दाखेरि जे जे भन्छ उनीहरूको ज्ञान अनुसार, अर्काको ज्ञान अनुसार हिँड्ने भएकै कारणले गर्दाखेरि हाम्रो नेपाली राजनीतिदेखि लिएर समाज र जनताहरू एकदम नाजुक अवस्थामा छ। त्यसले गर्दाखेरि अलिकति केही सुध्रिनुपर्छ र तपाईँ हामीले आफ्नो देश कसरी बनाउने, देशभित्र रहेको समाज जनतालाई कसरी खुसी र सुख र समृद्धि दिने, खुसी कसरी दिने भन्ने खालको त त्यो ज्ञान विवेक दिमाग त हामीसँग हुनु पऱ्यो नि, होइन? विशेष गरी अब नेतृत्व गर्ने व्यक्तिहरूसँग हुनु पऱ्यो तपाईँको, र त्यसले गर्दाखेरि त्यो खालको ज्ञान बुद्धि हुनु पऱ्यो। र तपाईँ हामीले अब अरूले जे जे भन्यो त्यही त्यही मान्ने भएर तपाईँको म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ हामीले खानेकुरो हुन्छ नि, खानेकुरो चाहिँ तपाईँको एउटा नाङ्लोमा निफनेर चाल्नोमा चालेर एकदम शुद्ध चिज निकालेर हामीले यो मुखमा लाएर खायौँ भने हामी निल्न सकिन्छ र त्यसलाई हामी पचाउन सकिन्छ, स्वास्थ्यवर्धक पनि हुन्छ, स्वास्थ्यलाई राम्रो पनि हुन्छ। तर भने त्यो चाल्नो नाङ्लोमा चाल्ने चिजहरू चाहिँ नचालिकन झाग्राम जो जम्मै गरेर ग्राम ग्राम हामी खाइयो भने के हुन्छ? त्यो खाना त हामीले अड्काउन सक्छ, मुखमा त छिर्छ, यहाँ चाहिँ घाँटीमा गएपछि न तलतिर जान्छ न माथितिर आउँछ, अड्काउँछ। त्यसले गर्दाखेरि जे कुरो पनि हामीले गर्दाखेरि क्लियर सबै हेरेर चालेर निफनेर अन्तदेखि क्लियर बनाएर मात्रै हामीले त्यो कुरालाई अगाडि बढाउनु पर्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जति पनि अहिले नेपालमा नेपाली राजनीति गर्ने जति राजनीतिक विज्ञहरू हौँ हामी, राजनीति गर्ने अब यहाँनिर हामी आएको हौँ भन्ने खालको तपाईँहरू जुन ज्ञान बुद्धि त तपाईँहरूको त्यो खालको छ भने तपाईँहरूले त्यो निर्णय लिँदाखेरि कुनै सम्झौताहरू गर्दाखेरि आफ्नो देशदेखि फरक देशको राजनीतिज्ञहरूसँग समाजहरूसँग तपाईँहरूले सम्झौताहरू गर्दाखेरि तपाईँहरूले बुझेर मात्रै, भोलि गएर तपाईँको अघि मैले भनिहालेँ त्यो कुरा आफूले सम्प्रेषण गरेर तपाईँको त्यो सम्झौताहरू गर्दाखेरि तपाईँको त्यो निल्नु न ओकेल्नु खालको अवस्था नआओस्। त्यसले गर्दा तपाईँहरू सचेत हुनुहोला र बुझेर मात्रै गर्नुहोला। भोलि गएर कि त्यो कारणले गर्दाखेरि तपाईँलाई त निल्नु न ओकल्नु हुन्छ र समाज र जनतालाई, देशको समाज जनतालाई पनि त्यही अवस्था हुन्छ र न बस्नु न कुद्नु त्यो खालको स्थिति नहोस्। र तपाईँहरू अलिकति अब अलिक विवेक पुर्याएर दिमाग लाएर मात्रै तपाईँहरूले सोचेर अहिले तत्कालको मात्रै फाइदा हेरेर हुँदैन, भविष्य पछि पछि लास्ट पछिसम्म के अरे तपाईँले सोचेर होइन सबै कुरा तपाईँले निर्णय गर्नुहोला। तर तत्कालै आफूलाई थोरै फाइदा हुने तपाईँहरूले सोचेर चाहिँ तपाईँहरूको के अरे कुनै सम्झौताहरू गर्नु भने भोलि गएर खतरनाक हुनसक्छ र त्यो खतरनाक स्थितिमा तपाईँ हामीलाई गाह्रो हुन्छ। त्यसले गर्दा तपाईँ हामी अब विवेक पुर्याएर दिमाग लाएर अलिकति सोच विचार गरेर मात्रै जे कुरा पनि निर्णय गरौँ, सम्झौताहरू पनि गरौँ अब अन्तर्राष्ट्रियसँग पनि है। र तपाईँको भोलि गएर आफूलाई घात हुने कुरो चाहिँ कहिले पनि नगरौँ है, यति म भन्न चाहन्छु। र तपाईँहरूको विवेक र दिमागमा आओस् र भोलि गएर आफूलाई दुःख हुने काममा चाहिँ अगाडि नबढ्नु होला। यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।